बेलुकीको समयमा हामीले श्री गणेश पुराण कथा प्रवचन हजुरहरूलाई श्रवण गराउँदै आएका छौँ। जमदग्नि नाम गरेका ऋषिका छोरा हुनुहुन्थ्यो, को त भन्दा परशुराम हुनुहुन्थ्यो। परशुरामलाई चिन्ता आइलागेको। जमदग्नि र रेणुकाको गर्भबाट जन्मिएका परशुराम आफ्नो बाबालाई कार्तवीर्य नाम गरेको दुष्टले गरेको अपराध, लौ न बाबु के गर्नु कसो गर्नु, आफ्नी आमालाई 21वटा बाण हानेर मरी भनेर छोडेको। कालान्तरमा आएर परशुरामले आफ्नी आमालाई जीवित बनाउनु भयो। गणेशजीको ध्यान गर्नु, आराधना गर्नुभयो। कालान्तरमा लौ न बाबा अरू केही छैन, लौ यही सब मसँग भनेर दिनुभएको बञ्चरो। बञ्चरो लिएर गएर कसले भन्दा परशुरामले त्यो कार्तवीर्य नाम गरेको दुष्टलाई के गर्नुभएको त भन्दा वध गर्नुभएको, त्यसको जीवनको मुक्ति गराउनु भएको। सबै देवी देवताले उनै गणेशको जय जयकार गरेका। अब यो के छ कसो छ भनेको खण्डमा अब यो चराचर जगत कसरी चलेको छ, के चलेको छ, यसमा के हुन्छ कसो हुन्छ भन्दा मैले हजुरलाई एउटा गाथा सुनाउँछु भनेर बताउँदै हुनुहुन्छ ब्रह्माजीले व्यासजीको उपरमा। ब्रह्माले व्यासजीलाई यो कुन त भन्दा उपासना खण्ड अन्तर्गत बताउँदै हुनुहुन्छ। सुन्नुहोस्, मैले हजुरलाई बताउँछु। एकपटकको समयमा के थियो त भन्दा अति दुष्ट अपरिमित बल भएको पराक्रमले भरिपूर्ण तारक नाम गरेको ठुलो घनघोर तपस्वी दैत्य थियो। उसले तपस्या यति ठुलो तपस्या गर्यो कि 1000 वर्षसम्म तपस्या गर्यो, कठोर तपस्या गर्यो। खुट्टाको औँलाले भुइँमा टेकेर हात माथि गरेर ओम गम गणपतये नमः भनेर गणेशजीको ध्यान आराधना मात्रै गर्यो। लौ न प्रभु के गरौँ कसो गरौँ, बाबा तिमीले धेरै ठुलो ध्यान गर्यौ, त्याग गर्यौ, तपस्या गर्यौ, म तिमीसँग प्रसन्न छु भनेर गणेश प्रकट भइबक्स्यो। ओहो गणेश धन्य, यो चराचर जगतले मान्ने हजुर आज मेरो उपरमा म जस्तो यस्तो तुच्छ न ध्यान गर्न जानेको छु, न आराधना गर्न जानेको छु, न व्रत न जप, तैपनि जे जाने जसो गरेँ हजुरको आराधना गरेँ। आज मेरो जीवन अति पवित्र भएको, मेरो जीवन नै सफल भएको, यो चराचर धरातलमा जन्मिएर मैले सार्थकता पाएको रहेछु। हजुरको दर्शन पाएँ, हजुरको मेरो उपरमा हजुर प्राकट्य भइबक्स्यो प्रभु, हजुरप्रति मेरो कोटी कोटी नमन वन्दना छ भन्नुभयो। कसले? कसले त भन्दा तारक नाम गरेका दैत्यले। गणेशजीले भन्नुहुन्छ भगवानले कहिले पनि कसैलाई दुष्ट छ भने पनि आशीर्वचन दिनुहुन्छ, त्यस्तो राम्रो पो देवता त। ल हेर्नु त, हे भगवान यो यति खतम छ होइन, राम्रो काम गर्यो नि यसलाई नि वैकुण्ठ है, वैकुण्ठ लैजाने, किनकि नरकमा बस्ने ठाउँ छैन, अलिअलि कर्म गरेको छ वैकुण्ठ लैहाल्नुपर्छ, स्वर्ग लानुपर्छ भनेर भगवानले धेरै ख्याल गर्ने। त्यत्तिकै खण्डमा के गर्यो त भन्दा त्यसले ठुलो तप गरेको। अब के गर्ने कसो गर्ने होला भनेर अब गणेशजीको ध्यान गरेको, अह मबाट हुन्न, यदि तिमीले अजर अमरको वर माग्छौ भने ब्रह्मासँग गएर ब्रह्मासँग माग भन्नुभयो। फेरि गएर ओम ब्रह्मणे नमः भनेर ध्यान गरेका कसले? कुनै तारक नाम गरेका दैत्यले। किनकि यो सृष्टि गर्नुभएको ब्रह्माजीले, लोकहरूले, देवताले, यक्ष गन्धर्व राक्षस सम्पूर्णले यदि मार्छन् भने गणेश अर्थात् उनको मृत्युबाट भयबाट जोगाउन कसले सक्नु भएको हुन्छ त भन्दा ब्रह्माजीले सक्नुहुन्छ। ब्रह्माजीको ध्यान गर्नुहोस् भन्नुभयो। ल हुन्छ होस्। ब्रह्माजीको ध्यानमा लिप्त हुनुभयो को त भन्दा तारक नाम गरेको दैत्य। कालान्तरमा ब्रह्माजीले भन्नुहुन्छ बाबु धेरै ठुलो कष्ट गर्यौ, तपस्या गर्यौ, भन के चाहन्छौ भन्दा हे प्रभु अब हजुरले मात्रै नभएर हजुरबाट भएका सृष्टिहरू देवताहरूबाट पनि मेरो मृत्यु नहोस्, देवता ऋषि गन्धर्व सर्प राक्षसको हातबाट मेरो मृत्यु नहोस्, कसैले मलाई मार्न नसकुन् भन्दा होस् बाबु तथास्तु। किनकि तिमीले ठुलो तपस्या गर्यौ, सबै तिमीले जति वर मागेका छौ तिनीबाट तिम्रो मृत्यु हुने छैन बाबु, ती अस्त्र शस्त्रबाट पनि तिम्रो मृत्यु हुने छैन। परन्तु जब धरतीमा शिवका पुत्र जन्म हुनेछन्, साम्ब सदाशिवजीका पुत्रको रूपमा बाबु पैदा हुनेछ सन्तान, तब बल्ल तिम्रो मृत्यु हुनेछ बाबु। अब तिमी प्रसन्न छौ, तिमीलाई मैले अभय दान गरेँ, ल जाऊ, तिमी डराउने छैनौ, तिमी डराउन पर्ने छैन, तिम्रो मनमा चिन्ता लाग्ने छैन, जाऊ तिमी बताइदिनु भयो। अब तारक नाम गरेको असुर के गर्ने कसो गर्ने होला, चराचर जगत अत्यन्तै भयभीत बनाउन थाल्यो। शक्ति पाइसकेपछि त्यही हो, धन कमाइसके पछाडि हिजोसम्म ए माइला बा ए माइली यहाँ के गर्न लाउनु भएको छ, ए आमा भनेर बोलाउने पल्ला गरेका हुन्छौ। आज सम्पत्ति धन कमायो भने चिन्दै चिन्दैन है। ए करोडपति भने ए आमा हो, ए को बोल्नु भयो भन्छ आज है। गर्ने होला नि कहिले कहिले, मै लिन जान जान नि बल्ल गर बल्ल गर है। कोही कोही त फेरि काजी पनि अति हुन्थे नि त, मै ल्याउन गयो अलिअलि हल्लाएर माथि माथिको हामीलाई दियो, बाक्लो बाक्लो उही घरमा राख्यो, त्यस्तोसम्म भोग्यो होइन त आमा हो। हरि शरण, त्यस्तो पनि थियो है, तै पनि समाज चलेकै थियो। त्यसै गरेर अब अहिलेबाट जबकनमा शक्तिले भरिपूर्ण भएको तारकासुर नाम गरेको दैत्य अब कसैलाई चिन्न छोड्यो। यो मेरो बाउ, यो मेरो आमा, यो मेरो आफन्त, यिनी मेरा नातेदार, कसैलाई पनि चिन्न छोड्यो, सबैलाई विजय गर्न थाल्यो। यो मैले जे भन्छु त्यही मान। अहिलेका छोराछोरी पनि त्यस्तै नालायक छन् क्या, आफूले कमाए टनाटन कमायो भने बिचरा बाबुआमालाई दास बनाएर राखेका छन् है घरमा। ए आमा खै खाना पकाउनु भएन भन्छ, बुढी भएकी बिचरा 70 वर्षकी आमा उही छोरोको नोकर बनेर बसेकी छन्। यो पीडा कसले बुझ्दिने, कसले बुझ्ने? बुझ्ने छ त कोही? अह छैन। घरमा जाँदा उही छोराको कपडा धो, उही छोराको खाना पका, बिहे गरेको छोरा र बुहारी हुँदा पनि छोराछोरीको उनै छोरा बुहारीको सेवा गर्नु परेको छ बाउआमाले। बुढेसकालमा सुख पाउला, सत्कार गर्लान्, मलाई माया गर्लान्, म प्रति उत्तरदायी भाव देखाउलान् भनेर जीवनमा विवाह गर्ने होइन। सन्ततिबाट सुख होला, केही नभए पछाडि बुढेसकालमा सहारा होला भनेर विवाह गर्ने हो। जबकनमा त्यो विवाहको प्रभावबाट पनि न त सन्तानले माया गर्यो, न त छोरो, न त बुहारी, न त कोही, अह कसै पनि छैन। यो तारकासुर नाम गरेको दैत्यले सबैलाई लोकमा विजय गरेर अब देवताको लोकमा, स्वर्ग लोकमा पनि विजय प्राप्त गर्नको लागि जान थाल्यो। गर्दा गर्दैमा लौ न के गर्नु कसो गर्नु चिन्ताको भए। अब तारकासुर नाम गरेको दैत्यले अभय दान ब्रह्मबाट पाएको छ, यसलाई अरू कसैले पनि मार्न सक्दैन। लौ के गर्ने कसो गर्ने होला भन्दा इन्द्रसँग, हे इन्द्र त झर गद्दीबाट है, हिजोसम्म बा भन्ने मान्छेले माइलो बाउ के गरेको यस्तो थर्काउन आउँछ। धन कमायो भने अहिलेको त्याग तपस्या भने के हो? धन हो। पैसा छ भने सब झुक्छ नि है। एउटा मान्छे आएर 1 करोड दान गरोस् त यहाँ अहिले गुरु झरेर नाच्नु परेन होइन त? पऱ्यो परेन है? होइन होइन भने 5 रुपियाँ 10 रुपियाँ जसले चढाएको छ यहाँ चढाइरहेछन् नि। ए अलिअलि भक्त छ नि फुल चढाउन लोभ गर्छन् भन्नु हुँदैन। अहिले नाम ल्याएर टिभीमा देख्नुभयो भने लाज हुन्छ। घरका फुल ल्याइदेऊ, दुबो ल्याऊ चढाउ भन्दा पनि नचढाउने भक्त छन्। उता देखाइदिनुहोस् भन्न भन्न्न, नदेखाउनुहोस्, उता देखाउने होइन। फेरि नरनाताहरूले चिन्लान्, ए बरै तैँले त घरबाट दुबो पनि लगेर चढाइनेस् र नि माइली, हेर्दै हेर गुरुले भनेको भन्नु होला। फेरि तपाईँहरूलाई जति परोस् हामीलाई परोस्, तपाईँलाई कसैले केही नभनोस् है। त्यो भएको हुनाले कलियुगको त्याग भनेको तपस्या भनेको के रहेछ? धनै रहेछ। तर त्यो धनले आत्मीय सन्तुष्टि र आत्मसन्तुष्टि चाहिँ दिन्न है, अह पटक्कै पनि दिन्न। आत्मसन्तुष्टि दिँदै दिँदैन। किन दिन्न भन्दा धन हुनेहरू सुखी छैनन्, मन हुनेहरू बल्ल सुखी छन्। मनले दिने हो शान्ति, मनले दिने हो सन्तुष्टि, हो कि होइन? कहिले कहिले मनमा धन भएन भनेर विचलित धेरै भइन्छ होला नि। सबैभन्दा धेरै आमा छोरी मान्छे जातलाई हुन्छ धेरै। किन थाहा छ? आमालाई घरमा छोराछोरीले टिफिन चाहियो भनेको छ, आमा यस्तो नाना सिलाइदिए भनेको छ आमालाई, सबैले के के भनेको छ, कहिले के कहिले के भनेको छ। तर अब बाउ चाहिँ आएको छ, दिउँसो काममा गयो भने चाहिँ बेलुका भात खाने बेला आज सुतिएको छ, बाउ चाहिँलाई के को पिर? त्यो भएको हुनाले जब मनमा पिर लाग्छ, आज मैले एउटा सूत्र सिकाउँछु तपाईँलाई। जब हृदयमा चिन्ता लाग्छ, जब हृदयमा पिर लाग्छ, आफ्नो मन दुख्छ, ओहो म त अभागी रहेछु, म त कमजोर रहेछु, धन पनि नभए कि, त्यसै गरेर शक्ति पनि नभए कि, सामर्थ्य पनि नगए कि, धेरै मेहनत गर्नुपर्ने म, तपाईँभन्दा पनि दुखी संसारमा कोही छ कि छैन? छ? हजुरहरूभन्दा दुखी कोही छ छैन? छ। हो, छ भने सम्झनुहोस्, यदि मनमा चिन्ता लाग्दा अभावले चिन्ता दिन्छ भने गएर आफूभन्दा पनि दुखी कसैलाई हेर्नुहोस्। अझ कोही थाहा पाउनुहुन्न भने गएर आनन्दले बगर भन्छ कि के भन्छ, खोलाको किनारमा गएर हेर्नुहोस्, बिचरा 70 वर्षकी आमा निला निला नसा देखिन्छन् हातमा, यति हातमा नसै नसा देखिन्छन् बर बुढी मान्छे 70 वर्षकी आमा त्यो टायर बटारेर गिट्टी फोडिराखेकी छिन् कठै बर। तिनी आमालाई गएर हेर्नुहोस्, ए धन्य प्रभु, म त सुखी रहेछु, ओहो रामराज्य रहेछ मेरो जिन्दगी त। यो उमेरमा यति सङ्घर्ष गर्नु परेको छ, केही नभए अलिक कम सङ्घर्ष त गरेको छु मैले। बुझ्नुहोस्, आफूलाई यदि जीवनमा प्रगति गर्ने दुईवटा सूत्र छ। यदि जीवनमा चिन्ता लाग्यो अभावको, आफूलाई आभास हुन थाल्यो भने के गर्नु त भन्दा आफूभन्दा पनि अभागीलाई गएर हेर्नु, अनि मन खुसी हुनु परेन। त्योभन्दा त हामी माथि छौँ नि। सिँढी चढ्दै हिँड्नु हुनुहुन्छ, चढ्दा चढ्दै थकित हुनुभयो, जीवनमा सङ्घर्ष गर्दा गर्दै तपाईँ थाक्नुभयो, गल्नुभयो, तपाईँलाई दुःख भयो, धौ भयो भने चाहिँ के गर्नु त भन्दा माथि हेर्ने होइन। जब अप्ठ्यारो लाग्छ त्यति बेला तल हेर्नु, तल सिँढीमा पनि कोही कोही मान्छे आउँदै हुन्छ, तभन्दा त म धेरै माथि छु, ठिक छ, बरु एकपटक एकैछिन बस्छु, अझै माथि जान्छु। जब तपाईँमा आत्मबल आइराखेको छ भने सम्झनुहोस्, कहिले पनि पछाडि नहेर्नुहोस्, हेर्ने भनेको अगाडि हो। ओहो फलानु धेरै माथि गएछ, ज्ञानमा माथि गयो, इज्जत मान प्रतिष्ठामा माथि गयो, त्यस कारणले म त्योभन्दा माथि जानुको लागि प्रयत्न गर्नुपर्छ भन्नु, अगाडितर्फ जानु है। अभिमान होइन, अग्रपङ्क्तिमा आफूलाई लिएर जानको लागि आत्मशक्ति बढाउनुहोस्, आफूभन्दा अगाडिकोलाई हेरेर है। हरेक चिजमा ज्ञान, प्रतिष्ठा, इज्जत, त्यसै गरेर सबै कुराहरूमा, विकासका कुराहरूमा। त्यसै गरेर जब कन मनमा चिन्ता लाग्न थाल्यो, अलि माथि गयो, फेरि दुःख हुन थाल्यो, धौ भयो, अप्ठ्यारो भइराखेको छ भने सम्झनुहोस्, फेरि पछाडि हेर्नुहोस्, ए त्यो अझै तल छ, ठिकै छ, म राम्रै ठाउँमा छु भन्नुहोस्, मनलाई सान्त्वना दिनुहोस्। आफूले आफैलाई हो सान्त्वना दिने, अह सन्जय छैन संसारमा कसैले कसैलाई सुख शान्ति र सन्तुष्टि दिन चाहिँ सक्दै सक्दैन, आफूले आफैलाई दिने हो। चराचर संसारमा, चराचर जगतमा कोही पनि छैन तपाईँको मन शान्त गरिदिने, आफ्नो मन शान्त गरिदिने कोही पनि छैन। शान्त भएको आभास गर्ने हो है, आभास गर्ने हो, म शान्त छु भनेर हो, त्यसरी चल्नु। यसै गरेर को त भन्दा अति दुष्ट तारकासुर नाम गरेको दैत्यले धेरै धेरै चिन्ता दिन थाल्यो, के गर्ने कसो गर्ने होला। अब गणमा अब देवताहरूले उनै ब्रह्माजीको शरणमा जानुभयो। लौ न ब्रह्माजी, के गर्ने कसो गर्ने होला, आजको दिनबाट हजुरले एउटा विकल्प दिनु पर्यो, हजुरले वरदान दिनुभएको हो, अब यसरी हुँदैन, हाम्रो इन्द्र नै नभइसके पछाडि स्वर्ग कसरी चलाउने, राजा नभएको देश नेपाल जस्तो हुन्छ है। लौ त जा होइन, राजा नभएको देश र इन्द्र भएनन् भने देवताहरू कसरी चलायमान हुने, कसरी चलाउने? त्यस कारणले इन्द्रको पद प्राप्ति गरिदिबक्सोस्, बिन्ती छ हजुरप्रति भनेर देवताको देवता ब्रह्माजीको शरणमा जानुभयो। गइसके पछाडि हे देवता हो, एउटै विकल्प छ, के विकल्प छ त भन्दा तिमीले शङ्करजीको ध्यान गर, तपस्या गर, जब बल्ल कन के हुनेछ त भन्दा मैले धेरै अभयदान र अस्त्र शस्त्रबाट नमर्ने वरदान दिए तापनि उसलाई एउटा पनि ज्ञान दिएको छु, एउटा भाव राखेको छु के हे बाबु, जब कनमा शिवजीको पुत्र हुनेछ तिम्रो मृत्यु तिनैको हातबाट हुनेछ बाबु, अरू कुनै पनि संशय छैन, जाऊ भनिदिएको छु। अब शिवजीको ध्यान गर्नुहोस्। त्यति भइसके पछाडि के हुन्छ त भन्दा बल्ल तारकासुर नाम गरेको दैत्य मर्नेछ है। अब सबै देवी देवताले भन्न थाले, कसैलाई त भन्दा साम्ब सदाशिवजीलाई ध्यान गर्दै भन्छन्, हे हरि, हे त्रिलोकी देव, हे त्रिलोकी देव देवता, के भन्छन् भन्दा देवतालाई तिनै लोकका हजुर हुनुहुन्छ भन्दै कसलाई भन्दा शिवजीलाई भन्छन्। हे हरि ध्यान दिनुहोस् है यता त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता त्रिलोकका देवता। हरि बोल, जय हो। ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता त्रिलोकका देवता, हे भगवान ध्यान दिनुहोस् है यता त्रिलोकका देवता, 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 देवता।
हरि।
तारकासुर मर्ने छैन।
शिवम पुत्र नभई तारकासुर मर्ने छैन,
तारकासुर मर्ने छैन शिवम पुत्र नभई।
ध्यानका शिव जगाउन लाग्नुपर्छ सबै त्रिलोकका देवता। ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता। हरि बोल।
राधे ध्यान दिनुहोस् है
हो त्रिलोकका देवता,
ध्यान दिनुहोस् है
हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता। हे भगवान ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता त्रिलोकका देवता, यता हो त्रिलोकका देवता, ध्यान दिनुहोस् है यता हो त्रिलोकका देवता, देवता।
ध्यान दिनुहोस् है।
यसै गरेर साम्ब सदाशिवजीलाई जगाउनको लागि अरू कसैले पनि सक्दैन। हे तिनै लोकका देवताहरू सम्पूर्ण भएर आउनुहोस् है। देवर्षि ब्रह्मर्षि मात्रै नभएर सबै देवी देवता आउनुहोस् भनेर निमन्त्रणा गरेर देवताहरूले पुकार गर्न लाउनुभयो। अब ध्यान गरेर बसेका छन् शिवजी, उठ्दै उठ्दैनन्, जाग्दै जाग्दैनन्। बाबै लो के गर्ने कसो गर्ने, चिन्ता आइलाग्यो। उठाउने कसले, कसले जगाउने? शिवजी ध्यानमा बसेको बेलामा कसले उठाउने? ध्यानमा उठाउन पनि भएन, भक्तिले साधनाले उठाउन सकिन्छ है। धेरै कथाहरू हजुरहरूले सुन्नुभयो जसमा शिवजीलाई, भगवानलाई, ऋषिलाई सबैलाई उठाउनको लागि बल प्रयोग गरियो भने के हुन्छ? श्राप पाइन्छ। तर साधना प्रयोग गरियो भने आशीर्वचन पाइन्छ। यही बुझेर आउँ, यही हो हाम्रो मूल मन्त्र नै यही हो। साधना गरौँ, आराधना गरौँ, तप गरौँ, यज्ञ गरौँ र बल्ल भगवानको प्राप्ति हुन्छ र सुतिराखेका अर्थात् जागृत नभएका शिवजी जागृत हुनुहुन्छ। देवी देवतालाई चिन्ता आइलाग्यो, अब शिवजीलाई जगाउने कसरी भन्दा सबैभन्दा पहिला गर्न त शिवजी जागेर मात्रै हुनेवाला छैन बाबै। अब त शिवजीलाई बिहे गराउनु पर्ने छ मात्रै नभएर पार्वतीसँग कुरा गरेर सँगै बसाउनु पर्ने छ, त्यसै गरेर शिवजीको सन्तान हुनुपर्ने छ। यसरी भएन, सबैभन्दा पहिला कनमा कामदेवलाई बोलाउनु पर्यो भनेर सबैले कामदेवलाई पुकार गर्नुभयो। कामदेव आइसके पछाडि पनि अह शिवजी ढलमल गर्दैन। गर्दा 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 गर्दैमा कामदेवले आफ्ना अन्तिम प्रयाससम्म शिवजीलाई कामना वासना भोग विलासिताको चाहना बढाउँदै बढाउँदै जानुभयो। ल भनिसके पछाडि छोरो मान्छेलाई जगाउन, छोरो मान्छेलाई बिगार्न, ध्यान बिगार्न छोरी मान्छे भए काफी पुग्दो रहेछ नि त। कामदेव र रति आइसके पछाडि शिवजी विचलित होइन त? बसिराखेको छोरो मान्छे कोही नजिकै आएर राम्रै युवती मुसुक्क हाँसिदियो भने हे भगवान् कति राम्री भन्नु पर्यो, परेन पर्यो। त्यस कारणले नीतिले के भनेको छ भन्दा यो सत्य कुरो बताएको, फेरि नीतिले बताएको कुरो है। पुष्पम दृष्टवा भनौँ होइन त नि गुरु, पुष्पम दृष्टवा फलम दृष्टवा दृष्टवा यौसित यौवनम स्त्रीणी रत्नानि सन्दृष्ट्वा कव्यनश्चलतो मनः भन्छ। फुल देख्दा फल देख्दा यौवन र रूप सौन्दर्यताले चञ्चल भएकी स्त्री देख्दा कसको मन चञ्चल हुँदैन र भन्छ है। जो पनि हुन्छ, छोरो मान्छे छोरी मान्छेले छोरो मान्छेको मतिभ्रष्ट गर्छन् हो। त्यस कारणले शिर नै उनैको हुने भएको हुनाले मस्तिष्कै उनीहरूले खाइदिने भएको हुनाले श्रीमती भने त होइन कतै हो। खै राम जाने है भगवान्, हामीलाई परेको छैन, परेकाले भोग्या होलान्। त्यसै गरेर के गर्नुभयो त भन्दा अब यसरी हुँदैन भनेर ल्याउनु भयो। फुल देख्दा फल देख्दा यौवनले भरिएकी र चिरिच्याट्ट परेकी आफूलाई अति आकर्षक युवती देख्दा सबैको मन चञ्चल हुन्छ र लागि पर्छ। उदाहरण दिनुभएको छ फेरि, ए गुरुले के भन्दा रहेछन् यस्तो भन्नु होला, होइन गुरु मात्रै होइन देवर्षि पनि। विश्वामित्र पराशर प्रभुतयो व्रतम्बु पर्णासन तेपि स्त्रीमुखं पङ्कजं सुललिनं दृष्टैव मोहनं गतम। विश्वामित्र पराशर जस्ता ऋषिहरू के हुनुहुन्थ्यो त भन्दा पात र जल खाएर, अर्थात् साग र पानी मात्रै खाएर, रुखका पातहरू, पिपलका पात, जामुनाका पात, यिनी पातहरू मात्रै खाएर, पानी खाएर मात्रै तपस्या गर्नुहुन्थ्यो, अन्न पनि नखाने। विश्वामित्र पराशर जस्ता ऋषिहरू पनि स्त्रीमुखम पङ्कजम सुललितं दृष्टैव मोहनं गतम, स्त्रीको मुख पङ्कजबाट मोहित हुनुभएको थियो भने के हाम्रो जात नहोला र सबै हुन्छ मोहित। त्यसकारणले एउटै सूत्र लगाउनु, एक नारी ब्रह्मचारी भन्ने भाव लगाउनु, त्यही नै पवित्र हैन। यही हो। ल जय होस्, यही हो नीति है। होइन भने अहिले साधु भन्छु, कलियुगमा साधु बन्न सजिलो छैन। साधु भनेको त्यागी योगी तपस्वी हुन सजिलो छैन। मर्ने बेलामा पैसा आयो भने त्योभन्दा नराम्रो कसलाई हुन्छ है, होइन? ए बिहे गर्दिनँ भनेको छ, बस्या छ, ए छोराछोरी घर परिवार नाता, ए नाता पाता, केही छोराले के भन्छ छोरीले के भन्छ, यो हरिबिजोग सबै टन्डाबाट बरु शान्त हुनलाई विवाह नगरेर एकल बसे हुन्छ भन्ने। जब बुढेसकालमा 60-70 लागेपछि बैस पलायो भने के गर्ने, बर्बाद हुँदैन। कुन्नी कहाँ कहाँ को को गुरुहरूका के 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 सुनिन्छ नि है। ज्योति सिद्ध भए पनि के हुन्छन्, विचलित हुन्छन्। किञ्चित कहिले कहिले कुनै फल नलाग्ने रुखलाई के भन्छन्, हाम्रोतिर वाक्चे रुख भन्छन्, के भन्छन् यता? फल नलाग्ने रुख हुन्छ नि कोही कोही, आँपहरू हुन्छ, आँप फलेन भने के भन्छन् त्यसलाई? गुरु, नफल्ने आँपलाई के भन्छन्? हो, नफल्ने रुख हुन्छ नि। कहिले कहिले उसको जीवनकालभरिमा उसले वाक्चे र पाक्चे भन्ने हुन्छ के, दुईटा। फलेन भने चाहिँ वाक्चे भयो, अनि फल्यो भने पाक्चे भयो अरे है। त्यो नफल्ने रुखले पनि जीवनकाल पर्यन्त एउटा न एउटा फल अवश्य लगाउँछ। कहिले कहिले दुई तिनवटा फल लगाएको हुन्छ, कहिल्यै फल्दैन भनेर मान्छेले व्यवस्था गर्छन्। कलियुग त्यस्तै हो। यहाँ किञ्चित रूपमा सिद्ध महात्माहरू हुनुहुन्छ, सबै के भएका त भन्दा महात्मा नभएको हुनाले अर्थात् बिग्रिएको हुनाले उहाँ महात्मा हो भनेर चिन्न पनि सकिन्न। सधैँ फल नलाग्ने रुखमा फल लागेको होला भनेर कोही रुखमा चढ्दैनन्, जब लटरम्मै फलेको हुन्छ अनि बल्ल चढ्छन्। कलियुग सकिसके पछाडि सत्ययुगमा तिनी गुरुहरूका, तिनी साधकहरूका विभिन्न पुस्ताहरू, विभिन्न अंशहरू आउँदै जान्छन् र बल्ल साधकहरू मान्छेले चिन्छ, ज्ञानीले मात्रै चिन्छ। तसर्थ यहाँ साम्ब सदाशिवजीलाई के भयो त भन्दा कामदेव र रतिले अथक प्रयास गरिसके पछाडि अब बल्ल माया मोह वासनाको चाहना आइलाग्यो र लौ न मेरी गौरी कता होली, लौ न मेरी पार्वती भन्नुभयो। अति सुन्दरी राम्री स्त्री अगाडि आइसके पछाडि जति राम्री देख्दा पनि हे भगवान मेरै घरकी रानी जस्ती छे भन्ने अरे। ल हेर्नु त, शिवजीले त्यही गर्नु भएन। रति आएर हेर्नुहोस् त, कामदेव आएर त्यति प्रसन्न गराउँदा पनि अह योभन्दा राम्री त मेरै घरकी छे भन्ने हुनु पर्यो नि है। कहाँ सुदूरपश्चिमतिर देउडा गएको सुनियो के, कुनै सन्तान राम्रो आफ्नैका कुन्नीको अर्कैका भनेर के हो, गीत गाउँथे यता दोहोरी गाए जस्तो उता देउडा गाउँदो रहेछन्, बुझिँदैन। त्यस कारणले भाव के मान्नु भन्दा आफ्नो जो छ त्यसैमा सन्तुष्ट हुनु सबैभन्दा परिपूर्ण आफ्नो छ। सबैभन्दा पहिला कनमा आफूलाई मन पराउनु, अरूले अरूलाई मन पराउनु आवश्यकै छैन। अरूले तपाईँलाई मन पराओस् नपराओस्, तपाईँले तपाईँलाई मन पराउनुहोस् है। सो आफैलाई माया गर्नुहोस्, आफैलाई मन पराउनुहोस्, आफैप्रति सन्तुष्ट हुनुहोस्, सिद्ध हुनुहोस्। यसै गरेर शिवजीले जबकन रति र कामदेव आइसके पछाडि यसरी हुँदैन भनेर पत्नीलाई सम्झिनुभयो, पार्वतीलाई लौ न के गर्नु कसो गर्नु भन्दा लौ न मेरी पार्वती गौरी कता छिन्। खोज्दै खोज्दै जानुभयो, यता छैन उता छैन, लौ पार्वतीलाई भेट्न पाए हुन्थ्यो भनेर भन्नुभयो। यसो अलि पर दिने बेलामा अब मेरी पार्वतीले मलाई माया गर्छ कि गर्दिने, मलाई मेरो पिताजी हो भन्छ कि भन्दिने, मेरो पतिदेव हो भन्छ कि भन्दिने। अहिले त पतिलाई श्रीमान पनि भन्दैनन् नि, के भन्छन् अरे, बाबा भन्छ नि, के भन्छन्, कतै हजुर त होइन नि, होइन। पतिदेव हे मेरो श्रीमान है, हे स्वामीज्यू भन्दैनन् अरे, बाबा भन्छन् है, ए छोराका बाउ भन्छन्। के भने हो, आफ्नो सम्बन्धै नातै नभए झैँ होइन त है। ए बुढो भनेको छ, के भनेको छ, सुशीलताले बोलाउनुहोस् न, हरिओम भन्नुहोस्, हरे कृष्ण भन्नुहोस्, केही नआएपछि है। अब मेरी पत्नीले मलाई चिन्छन् कि चिन्दिनन् भनेर जोगी बनेर जानुभयो शिवजी। अब जोगीको भेषमा जानुभएका शिवजी अब घरमा जाने बेलामा अति सुन्दर सुशोभित अति सजिएर बसेकी पार्वती। त्यस कारणले बिहेभन्दा अगाडि लौ अब गुरुआमा सबैलाई एउटा नीति बताउनु पर्यो तपाईँहरूलाई, बिहेभन्दा अगाडि छोरी मान्छेले कुनै के मेकअप भन्छ नि, श्रृङ्गार गर्नु त्यति आवश्यक हुँदैन अरे नारीलाई है। बिहेभन्दा अगाडि श्रृङ्गार नगर्नु।
आवश्यक छैन। जब बिहे पछाडि श्रृङ्गार गर्नु कसलाई त भन्दा आफ्ना घरका श्रीमान आफैप्रति मात्रै आकर्षित हुन् भनेर श्रीमानलाई आकर्षित गराउन श्रृङ्गार गर्ने हो। जब कनमा श्रीमान आउनुभएको जोगीको भेषमा शिवजी आउनुभएको घरमा कैलाशमा जाँदा पार्वती अति सुसज्जित भएर बसेकी। लौ न मेरी रानी कति राम्री रहेछौ, हेर्न पाए हुन्थ्यो जोगी भनेर गएका राजा अर्थात् शिवजी अलिबेर हेर्नुभयो। हेर्दै हेर्दै जाने बेलामा कालान्तरमा यति राम्रै मेरी सुन्दरी पत्नी है। धेरै समय पछाडि, वर्षौँ पछाडि, धेरै समय पछाडि घरमा जाँदा झै झगडा परेको पनि झगडा बिर्सिन्छ, माया मात्रै याद आउँछ। शिवजी उनै पार्वतीसँग मोहित हुनुभयो। लौ न मलाई भिक्षा देऊ भन्नुभयो। कालान्तरमा गएर तेजो शक्तिको प्रभावले लौ त देवी यसरी भएन भनेर शिवजीले आफू भिक्षा लिएर आउने बेलामा तेजो शक्ति त्यहीँ छोडिदिएर हिँड्नुभएको। कालान्तरमा त्यो तेज शक्ति के गर्ने त भन्दा अग्नि शक्ति, काला अग्नि रुद्र भनिन्छ नि, हो त्यस कारणले त्यो तेज शक्ति अग्निमा परिणत भयो। त्यो अग्नि शक्तिलाई के गर्नुभयो? अरू कसैले सक्दैन, त्यो तेज शक्तिलाई ग्रहण गर्न अग्नि देवताले मात्रै सकेका छन्। किनकि शिवजीलाई जगाउनको लागि देवता सम्पूर्ण आएका थिए। अब यो शिवजीको तेज शक्ति मैले ग्रहण गर्छु भनेर अग्निले ग्रहण गरे। कालान्तरमा अग्निलाई पनि साह्रै गाह्रो भयो, मैले ग्रहण गर्न सक्दिनँ भन्ने भाव पर्यो। अब यसरी भएन, के गर्नुभयो त भन्दा अग्निले ग्रहण गर्न नसकिसके पछाडि यो सक्दिनँ मैले, अग्निलाई पनि गाह्रो भयो शिवजीको तेज शक्ति ग्रहण गर्ने। लगेर गङ्गामा लगेर छोडिदिनु भयो। गङ्गामा सप्त ऋषिका पत्नीहरू के गरेका त भन्दा नुहाउन आएका व्रत बसेर जाने बेलामा गङ्गामा तेजो शक्ति के भएको त भन्दा मिसिएको, मुखमा पानी खाने बेलामा शिवजीको तेज शक्ति शरीरभित्र प्रविष्ट भएको। गर्दा गर्दैमा शिवजीको तेज शक्तिको प्रभावले उनी के हुन थाले त भन्दा गर्भिणीको आभास हुन थाल्यो। सप्त ऋषिका पत्नीहरूलाई गर्भको आभास। हामी त गर्भवती भयौँ कि हिजोसम्म केही थिएन, ए बाबा आज त यसो वाकवाकी लाग्छ बा, के भयो कसो भयो है, अचम्मै परे, केही पनि छैन। श्रीमानहरू ध्यान गर्न गएका छन् बुढाहरू, उनै श्रीमान आउनु भनेर आराधना गरेका छौँ। ल अब के गर्ने कसो गर्ने, चिन्ता आइलाग्यो मन। विकल्प के छ त भन्दा होइन, ए यसरी भएन, ए पक्कै पनि मुखमा पानी परेको थियो गङ्गाको जलमा, त्यसैमा कसैले केही मिसायो हुन्न यसरी भनेर सबैले वाकवाकी गरिदिनु भयो। कालान्तरमा त्यो लिएर गएर कहाँ गयो? सर नाम गरेको झाडीमा लगेर सबैले भोमिट गरिदिइबक्स्यो। अन्तिममा त्यहाँबाट के भयो त भन्दा सुन्दर किसिमको हो, अत्यन्तै अत्यन्तै पछि पछि सर नाम गरेको झाडीमा गएर सबैले आफूले वाकवाकी गर्दै अर्थात् भोमिट गरिदिनु भएको थियो सप्त ऋषिका पत्नीहरूले। कालान्तरमा त्यो के हुन पुग्यो त भन्दा बिस्तारै आगो जस्तो जल्न थाल्यो। ठुलो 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 गर्दा गर्दै त्यहाँबाट एउटा दिव्य रूप प्रकाशित हुन पुग्यो, अत्यन्तै दिव्य रूप प्रकाशित हुन पुग्यो। त्यो कस्तो थियो त भन्दा 12वटा हात भएको अति सुन्दर, त्यसैमा पनि 6वटा मुख भएको अत्यन्तै सुन्दर किसिमको एउटा बाबु पैदा हुन पुग्यो। हेर्दा हेर्दैमा जसै गरेर बिहानी सत्रमा सूर्य देखिँदैन नि, कहिले कुनै के भन्छन् नि माथि अन्तु डाँडा, श्री अन्तु भन्छन् नि, हो त्यहाँ जाँदा बिहान रातो हुन्छ, हेर्दै हेर्दै जाँदा सूर्य उदाउँछन् नि, त्यसै गरेर त्यो रातो अग्नि बोलेको छ, बिस्तारै बिस्तारै एउटा सुन्दर पैदा हुन पुग्यो। त्यसै गरेर 12वटा हात भएको 6वटा मुख भएको एउटा दिव्य अति सुन्दर राम्रो पुरुष पैदा हुन पुग्यो है। अत्यन्तै देवताहरू खुसी भएर जय जयकार मनाउन थाले, आहा कति राम्रो भएको, के हो कसो भनेर देवताले उनैको जय जयकार गर्न लाउनु हो। हरि कार्तिकेय आए शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर।
हरि बोल।
कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए शिवपुत्र बनेर, हे भगवान कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए शिवपुत्र बनेर, कार्तिकेय आए शिवपुत्र बनेर
बनेर।
अग्नि गङ्गा ऋषि पत्नी सरनामको झार, अग्नि गङ्गा ऋषि पत्नी सरनामको झार, 12 हात र 6 मुख भएको पुत्र भो अपार, शिवपुत्र बनेर। कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर। आए हो शिवपुत्र बने हो, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, हे भगवान कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए हो शिवपुत्र बनेर, कार्तिकेय आए शिवपुत्र बनेर।
रामचन्द्र भगवानको।